म आचार्य सुश्री गार्गी भारद्वाज फेरि पनि म दिव्य लाइभमा आइसकेँ है। हजुरहरू सबैजना जोडिँदै जानुहोस्। अब वेदस्तुतिका केही व्याख्या सुनौँ, पाठ पनि श्रवण गरौँ है। हजुरहरू सबैले अति महत्त्वपूर्ण प्रसङ्ग, भागवतको सबैभन्दा महत्त्वपूर्ण प्रसङ्ग भनेको वेदस्तुति हो। वेदहरूले गरेको स्तुति, यसको व्याख्या लिएर म आइसकेँ है। हजुरहरू सबैजना कहाँ पुगेको थियो हिजो भन्ने प्रसङ्गमा आज यो 40औं श्लोकको व्याख्या गरौँ है त। 40औं श्लोकको व्याख्या गरौँ। अब धेरै नै रहेनछ, सकभर आज सकिन्छ कि हेरौँ है। सबैजनाले मेरो गार्गी चौलागाई युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिन नभुल्नुहोस् है। हजुरहरू सबैले यस्तो लाइक चिन्ह छ, त्यहाँ अङ्ग्रेजीमा सब्सक्राइब चिन्ह छ है, त्यहाँ ब्राकेटमा अङ्ग्रेजीमा लेखेको छ। कति बुढा बाबाआमाहरूलाई थाहा हुँदैन, त्यसैले म यो सङ्केत गरिरहेको छु। त्यहाँ सब्सक्राइब भनेर लेखा हुन्छ, त्यहाँ छोइदिनु होला। अनि माथि बेल घन्टी छ, त्यो घन्टीमा छोइदिनु होला, सब्सक्राइब हुन्छ। अनि हजुरहरूको मोबाइलमा सिधै मेरो भिडियो आउँछ है। आनन्दले वेदस्तुतिको व्याख्या पाठ श्रवण गर्न सक्नुहुन्छ। पवित्र कथाहरू दैनिक सत्सङ्ग सुन्न पाउनुहुन्छ। जोडिँदै जानुहोस् है। अब म एकैछिन यो 40औं श्लोकको पाठ गर्छु है त। त्वदवगमी न वेत्ति भवदुःख शुभाशुभयोरे गुणविगुणान्वयांस्तर्हि देहभृतां सगिरा अनुयुगमन्वहं सगुणगीत परम्परया श्रवणभृतो यतस्त्वमपवर्गगतिर्मनुजै। कति राम्रो श्लोक है। अब म यस श्लोकको वाक्यार्थ व्याख्या गर्दै जान्छु है त। हे षड्गुण ऐश्वर्यले युक्त भएका भगवान, हजुरको वास्तविक स्वरूपलाई साक्षात्कार गर्ने व्यक्तिले शुभाशुभ कर्मको फल, सुख दुःख दुवैको सम्बन्धलाई जान्दैन। कति राम्रो कुरा हेर्नुहोस् है, जान्दैनन्। उसले वेदका वाक्यहरू पनि जान्दैन है। ल भएका हजुरको वास्तविक स्वरूपलाई, किनकि प्रतियुगमा सम्प्रदायद्वारा प्राप्त भएको हजुरको कथालाई श्रवण गरेर हजुरलाई आफ्नो चित्तमा धारण गर्ने भक्तहरूलाई हजुर मोक्ष प्रदान गरिबक्सन्छ। भक्तहरूलाई नै हो हजुरले मोक्ष प्रदान गर्ने। वेदले मनुष्यहरूको कल्याणको लागि कर्म, भक्ति र ज्ञान यी तीनवटा बाटाहरू बताएका छन् वेदले है। मनुष्यको कल्याणको लागि कर्म, भक्ति र ज्ञान तीनटा कुरा मुक्तिको लागि है। यो मुक्ति प्राप्तिको लागि यी तीनटै कुरा नभइकन हाम्रो मुक्ति सम्भव छैन। कर्म पनि गर्नु छ है, कर्म चाहिँदो रहेनछ भनेर छोड्ने होइन। ज्ञान अवस्थामा पनि हामीले कर्महरू चाहिँ गर्दै जाने, फल नबने पनि गर्दै जाने। त्यसैले कर्म, भक्ति, ज्ञान यी तिनै बाटाहरू बताइएको छ मुक्ति प्राप्तिको लागि। जुन व्यक्ति आफ्ना अनन्त जन्महरूको भोग वासनाहरूको अत्यन्त प्रबल वेगले विषयमा अत्यन्त आसक्त छ, तर उसलाई भोगमा आसक्त हुनु राम्रो कुरा होइन है। मुक्ति प्राप्ति चाहनेले भोगमा आसक्ति हुनु राम्रो कुरा होइन। हेर्नुहोस् है, हेर्नुहोस् है, राम्रो कुरा होइन। यसबाट अरू नयाँ वासनाहरू प्रतिदिन थपिँदै जान्छन्। हेर्नुहोस् न, वासना त वार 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 बढ्दै जाने त हो नि होइन, त्यो थपिँदै जान्छन्। म यसबाट अझै तलतिर खस्किँदै पशु योनि र त्यसभन्दा पनि तलतिर थावल योनिमा पुग्न सक्छु। अत मैले अवश्य पनि विषयभोगको चिन्तालाई छोडेर परमात्मा चिन्तनद्वारा परमात्मालाई प्राप्त गरेर संसारबाट मुक्ति प्राप्त गर्नुपर्छ भन्ने यस प्रकारको सामान्य विवेकको उदय भएको व्यक्तिलाई वेदले कर्मको विधान गरेको छ है। हेर्नुहोस् है, कर्मको विधान गरेको छ। किनकि अत्यन्त भोगासक्त व्यक्तिहरूबाट न भक्ति सम्भव छ न त ज्ञान नै सम्भव छ। हेर्नुहोस् है, भोगमा आसक्ति भएको व्यक्तिलाई न त भक्तिमा सम्भव छ न त ज्ञानमा नै सम्भव छ। ल हेर्नुहोस् है, यहीँ न भक्तिबाट नै सम्भव हुन्छ न त ज्ञानबाट। भक्ति र ज्ञान भन्ने कुरा कर्मभन्दा निकै सूक्ष्म वस्तु हुन्।
भोगासक्त व्यक्तिको अन्तःकरण अत्यन्त थुल हुन्छ, अत उसको अन्तःकरणले भक्ति र ज्ञानको सूक्ष्म गतिलाई पक्रन सक्दैन। हेर्नुहोस् है, सक्दैन। अत त्यस्तो व्यक्तिलाई उसका हितचिन्तक गुरुहरूले वेदको कर्म मार्गमा लगाउनु श्रेयस्कर हुन्छ है। कर्म मार्गमा, वेदले बताएका कर्म मार्गमा लगाउनु श्रेयस्कर हुन्छ। तर कर्म गर्नुको उद्देश्य स्वर्ग प्राप्ति, अरू कुनै सांसारिक भोगको प्राप्ति गर्नु भन्ने चाहिँ हुँदैन। कति राम्रा कुराहरू आइरहेछ है। किनकि स्वर्ग प्राप्ति अथवा अरू कुनै सांसारिक भोगको प्राप्तिलाई उद्देश्य बनाएर उसले कर्म गर्यो भने उसबाट अरू भोग वासनाको वृद्धि, अझ भोग वासनाको वृद्धि हुँदै जान्छ। भोगनाश वासनाको नष्ट हुन त परै जाओस्, झन् बढी भोग वासनाको वृद्धि हुँदै जान्छ। अथवा उसले कर्म गर्दा कर्मको फललाई आफ्नो आँखाको अगाडि नल्याएर संसारको सृष्टि स्थिति प्रलय गर्ने अनि जीवले गरेका सम्पूर्ण शुभाशुभ कर्महरूको फल प्रदान गर्ने भगवान नारायणलाई आफ्नो अगाडि राखेर, आँखा अगाडि राखेर उहाँलाई नै प्रसन्न गराउनका लागि म कर्म गर्दैछु भन्ने ठानेर कर्म गर्नुपर्छ। भोग आफ्नो कुनै पनि भोग पुरा गर्छु भनेर कर्म गर्ने होइन कि म भगवानलाई प्रसन्न पार्नको लागि मैले कर्म गर्दैछु भनेर भगवानको शरण परेर गरेको कर्मले चाहिँ त्यसले चाहिँ हामीलाई न स्वर्ग प्राप्ति पनि गराउँदैन, त्यसले हामीलाई भोग प्राप्ति पनि हुँदैन, त्यसले के गराइन्छ, मुक्ति नै प्राप्ति हुन्छ, भगवानप्रति प्रेम जगाइदिन्छ। हेर्नुहोस् है, यति पवित्र कथाहरू छन्। त्यसैले यसै प्रकारको कर्मलाई मात्रै कर्मयोग भनिन्छ। भगवान खुसी पार्नका लागि गरिएको कर्मलाई मात्रै कर्मयोग भनिन्छ। आफ्नो भोग जे इच्छा छ, मनमा लागेका कामना वासना पूर्ति गर्नको लागि गरिएको कर्मलाई चाहिँ कर्मयोग भनिँदैन है। यो कुरो बुझाउन खोजेको छ यो वेदस्तुतिको यो 40औं श्लोकले है। कर्मयोग गर्नको लागि शरीरका बाह्य अवयवहरूद्वारा कर्म गर्दा मनले परमात्मालाई केन्द्रबिन्दु बनाएको हुनुपर्छ। कर्मयोग गर्दा चाहिँ कर्म गर्नको लागि शरीरका बाह्य अवयवहरू कर्म गर्दाखेरि मनले चाहिँ परमात्मालाई नै केन्द्रबिन्दु बनाएको हुनुपर्छ, तब मात्रै कर्मयोग हुन्छ। कर्मयोगको रहस्य कति गाह्रो रहेछ त। भगवानलाई नसम्झिकन कर्मयोग पूर्ण हुँदैन। भगवानमै शरणागत हुनु छ, भगवानलाई नै खुसी गराउनु छ। यसै कारणले भगवानले गीतामा अर्जुनलाई मामनुस्मर युद्ध छ भने हो। अर्थात् हे अर्जुन, मलाई सम्झेर युद्ध गर भन्नुभएको हो। ल, मलाई सम्झेर युद्ध गर भन्नुभएको छ नि त कृष्णले, कसलाई? अर्जुनलाई है। भगवानलाई सम्झेर युद्ध गर्यो भने त्यो युद्ध पाप हुँदैन। मान्छे नै, प्राणी नै, त्यो योद्धा नै मरे भने पनि पाप लाग्दैन, मारियो भने पनि है। यो नै कर्मयोग मुख्य सूत्र हो। यसै प्रकारले धेरै कालसम्म साधकले शास्त्रविध कर्महरूको अनुष्ठान गरेर सम्पूर्ण कर्महरूको फल परमात्मालाई अर्पण गरेपछि अन्तःकरणको मल दोष हट्छ। हेर्नुहोस् है, के भनेको छ, धेरै कालसम्म साधकले, हेर्नुहोस् है, शास्त्रविध कर्महरूको अनुष्ठान गरेर सम्पूर्ण कर्महरूको फल परमात्मालाई अर्पण गरेपछि मात्रै अन्तःकरणको मलदोष नाश हुन्छ। मल भनेको मनुष्यमा अन्तःकरणमा रहेको पाप संस्कार हो है। मल भनेको के हो त? पाप संस्कार हो, जसले मनुष्यको अन्तःकरणमा विवेकको उदय हुन दिँदैन। कति राम्रो कुरा हेर्नुहोस् है, विवेकको उदय हुन दिँदैन अन्तःकरणमा। अनि यस प्रकार निष्काम कर्मयोगको अनुष्ठानद्वारा साधकले भगवानलाई प्रसन्न गराएपछि उसमाथि भगवानको कृपा हुन्छ। ल, निष्काम कर्मयोगले मात्रै। कति राम्रो कुरा बताइरहेको छु हजुर, हजुरहरूले कति बुझ्नुभयो बुझ्नु भएन है। मेरो गार्गी चौलागा युट्युब च्यानललाई हजुरहरू सबैलाई मैले फेरि पनि प्रेम प्रणामको साथ भने यस्तो चिन्ह छ हजुर, त्यहाँ लाइक गरिदिनुहोस् त। सबैले यहाँ जति जोडिनु भएको छ लाइक गरिदिनुहोस् है, त्यहाँ सबैले जोडिदिनु, लाइक गरिदिँदै जानुहोस्। सब्सक्राइब भनेर लेखेको छ है, त्यहाँ सब्सक्राइब भनेर लेखेको छ, त्यहाँ सब्सक्राइब पनि गरिदिनुहोस् है। त्यहाँ अङ्ग्रेजीमा सब्सक्राइब ब्राकेटमा हेर्नुहोस् त, त्यहाँ नजिकै छ, कति बुवा आमाहरूलाई थाहा हुँदैन, सिकाउँदैछु। त्यहाँ अङ्ग्रेजीमा लेखाएको छ, छस्स छोइदिनुहोस्, अनि माथि बेल घन्टा छ है, त्यहाँ घन्टी छ, घन्टीमा छोइदिनुहोस् अनि सब्सक्राइब हुन्छ। अनि दिव्य भिडियोहरू हजुरले आनन्दसँग सुन्न पाउनुहुन्छ है। मेरा भिडियोहरू आनन्दसँग वेदस्तुतिको व्याख्या, कति राम्रा कथाहरू छन् हेर्नुहोस्, अद्भुत कथाहरू सुन्दै जानुहोस् है, कोही नछुट्टिनुहोस् है। यस प्रकार निष्काम कर्मयोगको अनुष्ठानद्वारा साधकले भगवानलाई प्रसन्न गराएपछि उसमाथि भगवानको कृपा हुन्छ। निष्काम कर्मले भगवानलाई प्रसन्न पारेपछि मात्रै ऊमाथि भगवानको कृपा हुन्छ। साधकमाथि भगवानको कृपा भएपछि साधकको अन्तःकरणमा विषय चिन्तनमा जाँदैन। साधकको अन्तःकरण विषय चिन्तनमा जाँदैन। फुर्सद पाउने बित्तिकै ऊ एकान्तमा बसेर परमात्माको चिन्तन गर्न थाल्छ। हेर्नुहोस्, त्यो चित्त मलदोषको नाश भइसकेपछि त्यस्तो भक्त के हुन्छ, फुर्सद पाउने बित्तिकै एकान्तमा बसेर भगवत चिन्तन गर्न थाल्छ, भगवानको चिन्तन गर्न थाल्छ। हेर्नुहोस् है, अनि विषय चिन्तन नगरेर निरन्तर परमात्माको चिन्तन गर्नु चाहिँ के भयो त? अनि भक्ति योग भयो। अब निष्काम कर्मयोगले चित्त शुद्धि भइसकेपछि हेर्नुहोस् है, अनि उसले के गर्छ, एकान्तमा बसेर परमात्माको चिन्तन गर्न थाल्छ, भगवानको चिन्तन गर्न थाल्छ। अनि विषय चिन्तन नगरेर निरन्तर परमात्माको चिन्तन गर्नु नै के हो त? भक्ति योग हो। ल, यति राम्रा कुराहरू पो छन् हजुर। यसपछि वेदहरूले बताएका कर्मका अनुष्ठानहरू उसबाट स्वत नै छुट्दै जान्छन् है। वेदले बताएका कर्मका अनुष्ठानहरू उसबाट स्वत नै छुट्दै जान्छन् है, बिस्तारै छुट्दै जान्छन्। अब साधक कर्म अनुष्ठानतिर नलागेर भगवानका परम भक्तहरूको अन्वेषणमा लाग्छ है। भक्त चाहिँ साधक के गर्छ, कर्म अनुष्ठानतिर लाग्दैन र भगवानका परम भक्तहरूको अन्वेषण भनेको भक्तहरूको खोजी गर्नतर्फ लाग्छ। ल, भगवानमा भक्ति लागिसकेपछि कति राम्रा कुराहरू हजुर, कर्म भक्ति ज्ञान। ल, त्यसपछि भगवानका परम भक्तहरू निरन्तर परमात्माको ध्यान गरिरहन्छन्। उनीहरू विषय चिन्तनबाट अत्यन्त टाढा हुन्छन्। भगवानका भक्तहरूले विषय चिन्तनै गर्दैन, टाढा रहन्छन् विषय चिन्तनबाट। अनि निरन्तर परमात्माको चिन्तनको कारणले उनीहरूको अन्तःकरणका मल अर्थात् राग र द्वेष हटिसकेका हुन्छन्। उनीहरूको भित्रको अन्तःकरणको मल दोष, राग द्वेष सम्पूर्ण कुरा हटिसकेको हुन्छ। निष्काम कर्मयोगको अनुष्ठानद्वारा चित्तशुद्ध भएका साधकहरू कर्मानुष्ठानको परित्याग गरेर उक्त प्रकारका भगवानका परम भक्तहरूको सम्पर्कमा पुग्छन्। ल, भगवानका ती यसरी चित्तशुद्ध भएका भक्तहरू त अनि ती साधकहरू कर्म अनुष्ठानको परित्याग गरेर विभिन्न प्रकारका भक्त भगवानका अनन्य भक्तका शरणमा पुग्छन्, सम्पर्कमा पुग्छन्। ती भक्तहरूको मुखबाट निस्केको भगवानका कीर्तिरूपी अमृत है, भक्तको मुखबाट के निस्किन्छ? खालि भगवानका गुणानुवाद, भगवानका कीर्तिरूपी अमृत निस्किन्छ। र महासागरमा गएर डुबुल्की लगाएर उनीहरू आफ्नो अन्तःकरणमा परमानन्दको अनुभूति गर्छन्। परमानन्दको अनुभूति गर्छन्। संसारको उत्पत्ति, स्थिति र प्रलयको एकमात्र कारण परमात्मालाई केन्द्रबिन्दु बनाएर उहाँकै निरन्तर चिन्तन गरिरहने यी साधकलाई वेदको विधि र निषेध रूप वाणीले आदेश दिन सक्दैन। त्यस्ता व्यक्तिलाई वेदको विधि निषेधले नै काम दिँदैन, अर्थ हुँदैन। हेर्नुहोस् है, विधि निषेधको पालना गर्नु जरुरत हुँदैन। यी संसारको उत्पत्ति, स्थिति, प्रलयको एकमात्रै कारण परमात्मालाई केन्द्रबिन्दु बनाएर उहाँकै निरन्तर चिन्तन गरिरहने यी साधकलाई वेदको विधि निषेधको वाणीले आदेश दिन सक्दैन। वेदभन्दा माथि हुन्छन् त्यस्ता भक्त। बुझ्नुभयो? कति राम्रो कुराहरू हेर्नुहोस् त। हजुरहरू सबैलाई म फेरि पनि प्रेम प्रणामको साथ भन्छु, मेरो गार्गी चौलागाई यो युट्युब च्यानलबाट लाइभ भइराखेको छ। एकपटक सबैले यस चिन्हमा लाइक गरिदिनुहोस् त सबैले, र सब्सक्राइब पनि गरिदिनुहोस् है। सबैले सब्सक्राइब पनि गरिदिँदै जानुहोस्, लाइक गरिदिँदै जानुहोस्। यस्तो पवित्र र अमूल्य समय हेर्नुहोस्, कति मजाले बताइरहेको छु। सब्सक्राइब गर्नुभयो भने हजुरहरूमा मेरो भिडियो सिधै आउँछ, सर्च गरिराख्नु पर्दैन है। सब्सक्राइब गरिदिनुहोस्। हेर्नुहोस्, अनि वेद निषेधले आदेश दिन सक्दैन, किनकि सम्पूर्ण वैदिक कर्मानुष्ठानको, सम्पूर्ण तपस्याहरूको, वेद अध्ययन यज्ञ अनुष्ठानहरूको एकमात्रै फल हो परमात्माको भक्तिमा लाग्नु। ल, कति राम्रो कुरा हेर्नुहोस् त। वैदिक कर्म अनुष्ठानको, तपस्याहरूको, वेद अध्ययनको, यज्ञ अनुष्ठानको एकमात्रै मूल लक्ष्य भनेको भगवानमा भक्ति लाग्नु है, भगवानमा भक्ति लाग्नु। यस्तो भक्त कर्म अनुष्ठानको अधिकारी नहुने हुनाले वेदले यस्ता साधकहरूलाई कर्म गर भनेर आदेश दिन सक्दैन। ल, त्यस्ता जो भगवानमा निरन्तर भक्ति गरिरहने भक्तहरूलाई यस्तो कर्म गर भनेर वेदले पनि आदेश दिन सक्दैन। हेर्नुहोस्, वेदभन्दा माथि हुन्छ त्यो भक्त।
त्यसैले त बार बार मलाई यही भन्न मन लाग्छ, हामी भगवानको भक्त बन्न सकौँ। प्रभु हे भगवान, हजुरको भक्त बन्न सकौँ, यही प्रार्थना गर्ने हामीले भगवान्सँग, बुझ्नुभयो? यति पवित्र कुराहरू छन्। ल, यो चाहिँ वेदस्तुतिको 40औं श्लोकको व्याख्या हुँदैछ है, यो 40 नम्बरको श्लोकको व्याख्या। अनि आदेश दिन सक्दैन। यस्ता साधकबाट कर्म छुटेर उसलाई कुनै पनि पापले स्पर्श पनि गर्न सक्दैन। त्यस्ता साधकलाई कर्म छुटे पनि त्यो कुनै पनि पापले त्यसलाई स्पर्श गर्न, छुन पनि सक्दैन। स्वधर्मको आचरणलाई छोडेर भगवानको भजन गर्ने भक्तको परिपाक नभइकन यदि शरीर छुट्यो भने पनि उसको अकल्याण चाहिँ हुँदैन। कति राम्रो कुरा हेर्नुहोस् त। अर्को जन्ममा बाल्यावस्थादेखि नै भगवानको भक्ति गरेर भक्तिको परिपाकद्वारा ज्ञानलाई प्राप्त गरी संसारबाट अवश्य पनि मुक्त हुन्छ अर्को जन्ममा है। यस्तो हुन्छ। यदि कुनै व्यक्तिले स्वधर्मको अनुष्ठान त गरेको छ तर उसको भगवानमा भक्ति छैन। हेर्नुहोस् न, कोही त यस्ता पनि हुन्छन् नि होइन, अनुष्ठानहरू चाहिँ गरिराख्छ अनि भगवानमा चाहिँ प्रेम पनि छैन, भक्ति छैन, श्रद्धा छैन भने यहाँ हेर्नुहोस् है, वास्तविक फल प्राप्ति चाहिँ हुँदैन भनेको छ। ल हेर्नुहोस् त, भगवानमा प्रेम छैन, कर्म अनुष्ठान चाहिँ गर्दै गरिराख्यो तर भगवानमा भक्ति छैन भने चाहिँ त्यो वास्तविक फल प्राप्ति हुँदैन। भगवानको भक्तलाई देव ऋण, पितृ ऋण, ऋषि ऋण यी तिनै ऋणबाट कुनै पनि ऋणले स्पर्श गर्न पनि सक्दैन। भगवानको भक्तलाई देव ऋण, पितृ ऋण, मनुष्य ऋण, हेर्नुहोस् के के ऋण हुन्छ नि होइन, यी ऋषि ऋण कुनै ऋणले पनि छुन सक्दैन। वस्तुत भन्ने हो भने शरीराभिमानी व्यक्तिहरूका लागि वेदले कर्मको विधान गरेको हो भनेको देहाभिमानी मानिसहरूका लागि मात्रै कर्मको विधान गरिएको हो, भगवानका भक्तका लागि कर्मको विधान गरिएको होइन। भगवानका भक्त त वेदभन्दा पनि माथि हुन्छन् हेर्नुहोस् है, यो कुरा बुझिराख्नुपर्छ। किनकि सम्पूर्ण वैदिक कर्महरूको विधान अज्ञानीहरूका लागि नै गरिएको हो। यी जति पनि वैदिक कर्महरूको विधान, अनुष्ठान, यज्ञ अनुष्ठानहरू के का लागि गरे त भन्दा अज्ञानी भक्तका लागि। ल, अज्ञानी भक्त हुन्छन् नि, विवेकी रहित अविवेकी अज्ञानी भक्तहरूका लागि यो विधान गरिएको हो। ज्ञानीको लागि वेदका कर्मको विधान गर्न कि वेदले कर्मको विधान गर्नै सक्दैन ज्ञानीका लागि। हेर्नुहोस् त कति ठुलो रहेछ त ज्ञानी भक्तको लागि। किनकि ज्ञानीले आफ्नो ज्ञानद्वारा अज्ञानको बाध गरेको हुन्छ, हटाइसकेको हुन्छ। अज्ञानको बाध भएपछि शरीराभिमानीको अभिमानको निवृत्ति हुन्छ है, म देहाभिमानको निवृत्ति नाश हुन्छ। देहाभिमानको निवृत्त भएपछि देहाभिमान व्यक्तिलाई उद्देश्य गरेर विधान गरेको कर्मले उसलाई स्पर्श गर्न सक्दैन। कति राम्रो कुराहरू मैले यति सार संक्षेप कुराहरू बताइरहेको छु, हेर्नुहोस् त, निचोड निचोड कुरा बताइरहेको छु है। कति बुझ्नेलाई त काफी छ है। हाम्रो चित्त शुद्धि भएको छैन भने त कर्ममै लटपटिनु पर्यो हजुर। चित्त शुद्धि भइसकेपछि वेदले पनि हामीलाई केही गर्न सक्दैन। वेदले कुनै विधि निषेधको आज्ञा हामीलाई केही पनि आवश्यक पर्दैन। वेदभन्दा हामी माथि पुग्छौँ है। हामीले त्यसै कारणले देहाभिमानलाई त्याग्नु पर्यो। म फलानु हुँ, फलानाको छोरा हुँ, फलानाको छोरी हुँ, म गर्नेवाला हुँ, म यस्तो हुँ भन्ने अहमपन्दा होइन। देहाभिमान भने के, म शरीर हुँ, शरीर म होइन नि हजुर, शरीर म होइन है, आत्मा चाहिँ म हो, शरीर म होइन, शरीरलाई चलाउने चाहिँ म हुँ। अनि स्पर्श गर्न सक्दैन। यहाँ हेर्नुहोस् है, के भनेर बताइयो भन्दा शरीर अनि एउटै व्यक्ति एकै समयमा, महत्त्वपूर्ण कुरा आयो, एउटै व्यक्ति एकै समयमा ज्ञान र कर्म दुवैको अनुष्ठाता बन्न सक्दैन एकै समयमा। हेर्नुहोस् है, किनकि शरीरमा अहङ्कार नभई कर्म हुँदैन, अहङ्कारको निवृत्ति नभई ज्ञान हुँदैन। एउटै व्यक्ति एकै समयमा ज्ञान र कर्म दुवैको अनुष्ठाता हुन सक्दैन, किनकि शरीरमा अहङ्कार नभई कर्म हुँदैन, अहङ्कारको निवृत्ति नभइकन ज्ञान हुँदैन। ल, अनि मिलो त हजुर, कर्म र ज्ञान एउटै रहेछ त। अहङ्कार भएको समयमा हुने कर्मको अहङ्कारको निवृत्ति भएपछि हुने ज्ञानका साथ कसरी समुच्चय हुन्छ त? बडा राम्रो कुरो। यस प्रकार ज्ञानी शरीर, इन्द्रिय र मन बुद्धिबाट पनि माथि उठिसकेको हुन्छ। ज्ञानी व्यक्ति चाहिँ शरीर, इन्द्रिय र मनसम्म पनि हुँदैन ज्ञानीको। यो स्थितिमा पुग्नु भन्छ वेदस्तुतिले त। हेर, वेदस्तुतिको व्याख्या हो है हजुर। हजुर सबैजना जोडिँदै जानुहोस् त। फेरि पनि म भन्छु, हजुरहरू सबैले यस्तो चिन्ह छ हेर्नुहोस् त, त्यहाँ छोइदिनुहोस् है, अनि सब्सक्राइब गरिदिनुहोस्। त्यहाँ सब्सक्राइब भनेर अङ्ग्रेजीमा एउटा बटन छ, त्यो बटनमा छोइदिनु होला। अनि माथि घन्टी छ, त्यो घन्टीमा छास्स छोइदिनुहोस्, सब्सक्राइब हुन्छ। भोलिदेखिबाट सरर भिडियो हजुरहरूका मोबाइलमा आउँछ, आनन्दसँग सुन्न पाउनुहुन्छ वेदस्तुतिको व्याख्या। भोलिदेखि म अब यो वेदस्तुति लगभग आज सकिन्छ होला, भोलि म अर्कै प्रसङ्ग लिएर पनि आउँछु। अब भागवतका 5वटा स्तुतिमध्ये एउटा कुनै स्तुति अथवा भीष्म स्तुति हैन, गजेन्द्रले गरेको स्तुति अथवा प्रहलादले गर्नुभएको स्तुति, ब्रह्माजीले गर्नुभएका यी कति स्तुति छन्, यी स्तुतिमध्ये एउटा स्तुतिको व्याख्या लिएर म भोलि आउँछु। यो समयमा जोडिँदै जानुहोस्, कोही नछुटिनुहोस्, मेरो यो लाइभलाई पछ्याउँदै जानुहोस्, बडा ज्ञान हुन्छ, धेरै नै ज्ञान हुन्छ हजुर। यसमा केही स्वार्थ हेर्नुहोस् त, कति सजिलोसँग सुन्न पाइएको छ, भन्न पाइएको छ, कति सजिलो समय आएको छ यो मोबाइलले। त्यसैले त यसको सदुपयोग गरौँ भनेर म लाइभमा आएकी छु। हजुरहरूले सपोर्ट पनि गरिदिनुपर्छ है मलाई। म यति मात्रै आह्वान गर्छु, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, हरे कृष्ण लेख्नुहोस्, अनि यो च्यानल राम्रो रूपमा बन्छ। अनि आनन्दले आफ्नै कोठामा बसेर आनन्दसँग हजुरहरूमा यस्ता ज्ञानहरू दैनिक म आनन्दले सुनाउँछु, जोडिँदै जानुहोस् है त। यति पवित्र कुराहरू छन् हेर्नुहोस् त। अब एउटा प्रश्न उठ्छ यहाँ हेर्नुहोस् है। यस प्रकार ज्ञानी शरीर इन्द्रिय मन बुद्धिबाट पनि माथि उठिसकेको हुनाले नै उसलाई शुभाशुभ कर्मको फल सुख वा दुःखको स्पर्श गर्दछ, न त उसलाई वेद विधिको निषेध वाक्यहरूले नै स्पर्श गर्दछ। ज्ञानीलाई केहीले पनि छुनेवाला छैन, ज्ञानीलाई छुँदैन हजुर है। एउटा प्रश्न उठ्छ कि ठिक छ, ज्ञानीले अज्ञानलाई नष्ट गरेको हुनाले अज्ञानको कार्य शरीर आदिमा उसको अहङ्कार नै हुँदैन, अत उसलाई सुख दुःखको सम्बन्धको ज्ञान हुँदैन। अहिले वेदको विधि निषेधको भोगले पनि उसलाई स्पर्श गर्न सक्दैनन्, यो कुरा ठिक छ। तर भक्तले त ज्ञान प्राप्त गरेको नै हुँदैन हैन, ज्ञान नभइकन अज्ञानको निवृत्ति हुँदैन हैन। ज्ञानीको लागि त परेन, तर भक्तको त अज्ञानको त नाश भएको हुन्न नि त, ज्ञान प्राप्त गरेको हुँदैन। अनि ज्ञान नभइकन अज्ञानको निवृत्ति हुँदैन, अज्ञानको निवृत्ति नभइकन देहाभिमानको निवृत्ति हुँदैन। अत ज्ञानीलाई सुख दुःख आदि सम्बन्धको वेद विधि निषेधको वाक्य नगरे पनि भक्त अज्ञानी हुनाले उसलाई त अवश्य स्पर्श गर्ला नि त। भक्त त अज्ञानी हुन्छ हैन, उसलाई ज्ञान प्राप्त भएको त हुँदैन, भक्त मात्रै छ। कति राम्रो प्रश्न हजुर, यो त हामीलाई जिज्ञासा लागेको कुरा हो कि होइन त? ल भन्नुहोस् त, कति राम्रो प्रश्न, आफै जिज्ञासा उठाउनु भएको छ यहाँ स्वामीजीले, हेर्नुहोस् है। यस प्रश्नको उत्तर हो, भक्त अज्ञानी नै भए पनि उसको अन्तःकरणले संसारको कुनै पनि वस्तुलाई नपक्डेर परमात्मालाई मात्र विषय गरेको हुनाले जसरी ज्ञानीलाई सुख दुःखको सम्बन्धको ज्ञान हुँदैन, उसलाई पनि वेद विधि निषेधको वाक्यले यो गर यो नगर भनी आदेश दिन सक्दैन। किनभने अब उसको ज्ञान नभए तापनि उसको मनले चाहिँ भगवान्देखि पछि अर्थ टिप्दैन। भक्तको चाहिँ भगवान् मात्रै टिप्ने भएको हुनाले भक्तलाई पनि वेदको विधि निषेधको वेदले यो गर नगर भनेर आदेश दिन सक्दैन। ल, भक्त र ज्ञानीमा नि फरक रहेनछ है। ज्ञानीमा ल अज्ञान नाश भए नभए पनि के फरक रहेनछ, सक्दैन। त्यसै गरी भक्तलाई पनि सुख दुःखको सम्बन्धको ज्ञान पनि हुँदैन, भक्तलाई पनि सुख दुःखको ज्ञानको सम्बन्ध पनि हुँदैन। अनि उसलाई वेदको विधि निषेध वाक्यले यो गर अनि यो नगर भनी आदेश दिन पनि सक्दैन भक्तलाई पनि, हेर्नुहोस् है, सक्दैन। यही कुरालाई ध्यानमा राखेर वेदहरूले यस श्लोकको पूर्व भागमा त्वदवगमी नवेति भगवदुत्था सुधा शुभयोर गुण विगुणान्वयस्तर्हि देहभृतां च गिरः भनी भगवानको स्तुति गरेका छन्। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, भक्तिको लागि भगवानको महात्म्य श्रवणको आवश्यकता पर्दछ। भक्तिको लागि भगवानको महात्म्य श्रवणको आवश्यकता पर्दछ भक्तिको लागि भने ज्ञानको लागि वेदको उपनिषदको भागको श्रवणको आवश्यकता पर्दछ। भक्तिको लागि चाहिँ भगवानको महात्म्यको पर्यो, ज्ञानीको लागि चाहिँ वेदको उपनिषदको भागको आवश्यक सुन्नु पर्यो है। यस प्रकार ज्ञान र भक्ति दुवैमा भगवानको महिमाको श्रवणको आवश्यकता पर्ने हुनाले श्लोकमा उत्तर भागमा वेदहरूले अनुयुग मनोहम सगुण गीत परम्पराया श्रवणभृतो यतस्तोमपवर्ग गतिर्मनुजैर भनी भगवानको स्तुति गरेका हुन्।
हेर्नुहोस्, यति राम्रो व्याख्या गरेँ मैले आज, कति बडा आनन्द आयो हेर्नुहोस् त यो वेदस्तुति। भक्ति र ज्ञान यी दुवै सम्प्रदाय अनुसार भगवानको प्राप्ति हुने हुँदा यहाँ गीत परम्परा अर्थात् सम्प्रदायद्वारा श्रवण गरिएको भगवानको महात्म्य अर्थात् वेदान्त श्रवणद्वारा भक्त वा मुमुक्षुहरूको अन्तःकरणमा भगवान प्रकट हुनुहुन्छ भन्ने अर्थ बुझाउनका लागि यहाँ श्रवणभृत यो पद आएको छ। यस प्रकार ज्ञानी र भक्त यी दुवैलाई सुख दुःखको सम्बन्धको ज्ञान वेदको निषेध वाक्यहरूले पनि विषय गर्न सक्दैन, ज्ञानीलाई र भक्तलाई पनि है। ल, जो व्यक्ति न भगवानको भक्त छ, सुन्नुहोस् है, जो व्यक्ति न भगवानको भक्त छ है, न त ज्ञानी नै छ, यी दुईटा कुरा। जो व्यक्ति न भगवानको भक्त छ न त ज्ञानी नै छ, त्यस्ता व्यक्तिहरूले वेदको विधि निषेध वाक्यको अधीनमा अवश्य रहनुपर्छ। नरहेमा विहित कर्महरूको अनुष्ठान नगर्दा र निषिद्ध कर्महरूको अनुष्ठान गर्दा उसलाई अवश्य पनि पापले स्पर्श गर्नेछ। उसको फल भोग्नका लागि उसले नरक जानुपर्छ। वेदले धर्म र ब्रह्म यी दुवैको प्रतिपादन गरेको छ। वेदले धर्मको पनि र ब्रह्मको पनि है। चित्त शुद्धिको लागि वेदमा धर्मको प्रतिपादन गरेको छ भने मोक्ष प्राप्तिको लागि ब्रह्मको प्रतिपादन गरेको छ वेदले। कति राम्रो कुरा हेर्नुहोस् है, गरिएको छ। अतः साधकले चित्त शुद्ध हुनुभन्दा पहिला है, साधकले चित्त शुद्ध हुनुभन्दा पहिले धर्म गर्नुपर्छ भन्ने चित्तको शुद्धि भइसकेपछि ज्ञानद्वारा मोक्ष प्राप्तिको लागि ब्रह्मको अनुसरण गर्नुपर्दछ। अर्थात् ब्रह्मज्ञान प्राप्त गर्नको लागि निरन्तर श्रवण मनन निधिध्यासनमा लाग्नुपर्छ ब्रह्मज्ञान प्राप्त गर्नको लागि। यस श्लोकको सारांशलाई श्रीधर स्वामीले आफ्नो भाषामा यस प्रकार उतार्नु भएको छ। हे भगवान, मलाई हजुरको ज्ञान दिइबक्सियोस्, जुन ज्ञानको कारणले मलाई सुख दुःखको सम्बन्धको ज्ञान नै नहोस् है, ज्ञान नै नहोस्, अनि मलाई वेदका विधि निषेधका वाक्यहरूको अधीनमा पनि रहन नपरोस्। हेर्नुहोस्, यसरी भन्नुभयो। अर्को श्लोक छ यहाँ 41औँ अन्तिम श्लोक है वेदस्तुतिको। द्युपतय एव तेन ययुरन्तमनन्ततया त्वमपि यदन्तराण्डनिचयाननुसावरणा खैवरजांसि वान्ति वयसा सहय श्रुतयस् त्वयि फलन्त्यतन्निरसनेन भवन्निधना। कति राम्रो श्लोक हेर्नुहोस् त, यसको वाक्य अर्थमा व्याख्या गर्छ है त। हे भगवान, हजुरको ऐश्वर्यको इयत्ताको स्वर्गका देवताहरूले पनि पार पाउन सक्दैनन्। स्वयं हजुर पनि आफ्नो ऐश्वर्यको इयत्तालाई जान्न सकिबक्सन्न, किनकि हजुरको ऐश्वर्य अनन्त छ। आकाशमा धुलो उडे झैँ हजुरका आवरणले युक्त भएका अनन्त ब्रह्माण्डहरू निरन्तर घुमिरहेका छन्। है, घुमिरहेका छन्। हजुरको ज्ञान गराउनमा आफ्नो कर्तव्यको समाप्ति मान्ने भएका सम्पूर्ण वेदहरू हजुरदेखि अतिरिक्त सम्पूर्ण पदार्थहरूको निषेध गरेर अन्त्यमा तात्पर्य वृत्तिद्वारा हजुरमै गएर पर्यवसित हुन्छन्। यो वेदस्तुतिको अन्तिम श्लोक हो है। अब यो अन्तिम श्लोकमा आइसकेमा यस श्लोकमा परमात्माको ऐश्वर्य यति अनन्त र व्यापक छ जसलाई ब्रह्मादि देवताहरूले पनि बुझ्न सक्दैनन् भन्ने कुरा चाहिँ बुझाउन खोजेको छ भनी वेदहरूले स्तुति गर्छन्। योभन्दा पनि माथि उठेर वेदहरू स्तुति गर्दै भन्छन्, हे भगवान, हजुरको ऐश्वर्य यति व्यापक र अनन्त छ कि त्यो कति व्यापक र अनन्त छ भन्ने कुरा स्वयं हजुरलाई पनि थाहा छैन। भगवानमा ऐश्वर्य यति छन् है, यति व्यापक छन् भगवानमा, हेर्नुहोस् है, ऐश्वर्य यति अनन्त र व्यापक छ भन्ने कुरो स्वयं भगवानलाई पनि थाहा छैन अरे। ल, त्यति ऐश्वर्य अनन्त व्यापक छन्। एउटा प्रश्न उठ्छ, यदि भगवानले आफ्नो ऐश्वर्यको इयत्ता सीमालाई जान्न सक्नुहुन्न भने भगवानलाई सर्वज्ञ कसरी भन्ने त, होइन त? एउटा प्रश्न पनि आउथ्यो क्या, भगवानले आफ्नै सर्वज्ञ कसरी मान्ने त? यो त्यसैले जसले सम्पूर्ण कुरालाई जानेको हुन्छ उसैलाई सर्वज्ञ भनिन्छ, होइन र? ल भन्नुहोस् त हजुर, जसले सबै कुरा जान्छ उसलाई सर्वज्ञ भनिन्छ। भगवानले आफ्नै इयत्तालाई नजानेपछि भगवानलाई कसरी सर्वज्ञ भन्ने त? ल, यसको उत्तर हो, जान्न सकिने सम्पूर्ण कुरा जसले जान्दछ उसैलाई सर्वज्ञ भनिन्छ।
जान्न नसकिने कुरालाई नजान्दा सर्वज्ञतामा हानि आउँदैन। कति राम्रा कुरा हेर्नुहोस्, बडा मजा आयो है। हजुरहरूले कति बुझ्नुभयो, मलाई त बडा आनन्द आइरहेछ हेर्नुहोस् होइन। अनि आफ्नो भगवान् आफ्नो ऐश्वर्यको यति नै हो भनी नाप्न सक्नुहुन्न। जुन भगवानको पेटभित्र अनन्त ब्रह्माण्डहरू निरन्तर घुमिरहेका छन्, त्यस्ता भगवानको ऐश्वर्यको इयत्तालाई ब्रह्मादि देवताहरूले कसरी जान्ने होइन, कसरी जान्ने? अब फेरि एउटा प्रश्न उठ्न सक्छ, भगवानको इयत्तालाई ब्रह्मादि देवताले नजानुन्, स्वयं भगवानले पनि आफ्नो इयत्तालाई नजानुन्, तर वेदहरूले त भगवानको इयत्तालाई अवश्य नै जान्लान्, किनकि सम्पूर्ण वेदहरूको तात्पर्य नै भगवानको वास्तविक स्वरूपको प्रतिपादन गर्नु हो है। तात्पर्य कठोपनिषदमा भने पनि भनेको सर्वे वेदा यत पदमामनन्ति, सम्पूर्ण वेदहरू जुन परमात्माको प्रतिपादन गरिन्छ भनेको छ। महर्षि वेदव्यासले पनि ब्रह्मसूत्रमा चौथो सूत्रमा तत्त्व समन्वयात लेखी सम्पूर्ण उपनिषदको तात्पर्य भनेको भगवानको स्वरूपको प्रतिपादनमा छ भनी बताइएको छ। सम्पूर्ण शास्त्रको उपनिषदको तात्पर्य भनेको भगवानको स्वरूपको प्रतिपादन गर्नु नै हो। अत वेदहरूले त भगवानको स्वरूपको प्रतिपादन अवश्य गर्लान्। यस प्रश्नको उत्तर दिँदै स्वयं वेदहरू भन्छन्, हामी भगवानको स्वरूपको प्रतिपादन त गर्छौँ, यसको लागि नै हामीलाई भगवानले बनाउनु भएको हो, तर हामीहरू पनि भगवान यस्तै हुनुहुन्छ भनेर विधि मुखद्वारा भगवानको स्वरूपको प्रतिपादन गर्न चाहिँ सक्दैनौँ। भगवान यस्तै हुनुहुन्छ भनेर प्रतिपादन गर्न सक्दैनौँ, अपितु निषेध मुखद्वारा हामी परमात्मालाई स्वरूपको प्रतिपादन गर्न चाहिँ सक्छौँ। निषेधद्वारा चाहिँ यो वस्तु यस्तो छ भने प्रतिपादन गर्नु विधिमुख हो भने यो वस्तु यस्तो होइन भने प्रतिपादन गर्नु निषेधमुख हो। उपनिषदका निषेधमुख वाक्यहरू यस प्रकार छन्। अन्य देवता विदितादथो अविदितादधि केन उपनिषद। ब्रह्म विदित र अविदित दुवैदेखि भिन्न हो। विदित भनेको मायाको कार्यलाई बुझ्नुपर्छ, अविदित भनेको मायालाई बुझ्नुपर्छ। अन्यत्र धर्मादन्यत्र धर्मादन्यत्रास्मात् कृताकृतात् कठोपनिषदमा ब्रह्म धर्मदेखि भिन्न हो, अधर्मदेखि पनि भिन्न हो, ब्रह्म कार्यदेखि पनि भिन्न हो, कारणदेखि पनि भिन्न हो। थूल मन अणु योगशिख उपनिषदमा भनेको छ ब्रह्म थूल पनि होइन, अणु पनि होइन, नेति नेति बृहदारण्य उपनिषदमा भनेको छ। यो पनि होइन, ब्रह्म थूल पनि होइन, अणु पनि होइन। पहिलो पनि यति ब्रह्म कार्यको निषेध गरिन्छ भने अर्को नेति नेति जगत कारणको मायाको निषेध गरिन्छ। यही आशयलाई ध्यानमा राखेर ब्रह्म भिन्न सम्पूर्ण प्रपञ्चको निषेधद्वारा तात्पर्य वृत्तिद्वारा वेदहरूले हजुरको प्रतिपादन गर्छन् भनिएको हो भने मैले सर किन बताएँ भने भिडियो अब त्यहाँ छोटो बाँकी छ, मैले बताएँ है सर। यसमा चाहिँ श्रीधर स्वामीजीले यसरी भाष्यमा गर्नुभएको छ। अब अलिकति 1 मिनट मात्रै बाँकी रहेछ, त्यही भएर मैले यो सर बताएँ है। अर्थात् हे भगवान्, हजुरको इयत्ता कति छ भन्ने कुरा न ब्रह्मादि देवताहरूले जान्दछन् न हजुर नै जान्नुहुन्छ। वेदहरू पनि हजुर अविनाशी पदलाई केवल तात्पर्य वृत्तिद्वारा मात्रै बचाउँछन्। हजुरको यस्तो पदको उत्कर्ष होस् अनि म सधैँ त्यस पदको भजन गरिरहँ भनेर यो वेदस्तुतिको व्याख्या चाहिँ यहीँ सकियो। अब म सर र पाठ पनि गर्छु है त। अब यो आज चाहिँ पुरै वेदस्तुति सर सुरुदेखिबाट अन्त्यसम्म पाठ गर्छु, सुन्दै जानुहोला। हात जोडेर आनन्दसँग वेदलाई, वेद परब्रह्मको यस्तो स्तुति छ, जोडिँदै जानुहोला सबैले है त। अब यो वेदस्तुतिको व्याख्या गरौँ न, पाठ सुनौँ है त। ओम जय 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 हजामजित दोष गृभीत गुणाम तमसीयदात्मना समवरुद्ध समस्तवगः अगजगदो।